बजारमा चाहिँ बिहानै मर्निङ आनन्द ठाउँ कि यार, फुलै फुल फुलिरहेको। दिक्तेल बजारको भ्यू पोइन्ट र भ्यू देखिने ठाउँ स्थानमा चाहिँ म अहिले चाहिँ उभिरहेको छु। प्रवेश गेटैनेरि चाहिँ हामी आइपुगिसके पुरै भाँचिसकिएको रहेछ। भित्रपट्टिबाट चाहिँ यस्तो रहेको छ, दामी मझुवा कालिका भगवती यस्तो बनाइएको छ, यसरी निर्माण गरिएको छ। यस्तो यस्तो ढुङ्गाहरूको यो एक्सर्साइज गर्नेहरू दामी है सबै रहेछ। अहिले चाहिँ यो शालिगलाई हामीले निहाल्न सक्ने रहेछौँ। यस्तो यस्तो यो शिलामा घन्टी यति धेरै देख्न सक्छौँ। कालिका भगवती यो गुफा प्रवेश गर्ने द्वार रहेको छ। सरर प्रवेश गर्नुपर्ने हुन्छ। यो गुफाहरू चाहिँ यसरी चुहिरहेको अवस्थामा यस्तो यस्तो कुराहरूलाई निहाल्दै अवलोकन गर्दै चाहिँ जस सिकटे हुनुको फाइदा यही रहेछ।
1650मा स्थापना भएको छ। सिंहले मलाई छेकेर बसेको छ भन्ने कालिका भगवतीले भन्नुभयो। सरक्क सिंह उठेर हिँड्यो। हिँडिसकेपछि अब झोडी सफा गर्दा यहाँको गुफा पनि पत्ता लाग्यो।
दर्शकवृन्द नमस्कार अनि गुड मर्निङ सबैजनामा। आज चाहिँ विशेष गरेर हामी चाहिँ खोटाङको दिक्तेल बजार देखि केही माथि रहेको अक्लो डाँडामा रहेको मझुवा, जहाँ चाहिँ कालिका देवी भगवतीको मन्दिर र त्यहाँ चाहिँ बुद्धेश्वर गुफा रहेको छ। त्यहाँ चाहिँ आज हामी भिजिट गर्न जाँदैछौँ। आजको भिडियो के कस्तो रहन्छ अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। अहिले चाहिँ दिक्तेल बजारमा चाहिँ बिहानै मर्निङ समयमा भएको हुनाले अहिले चाहिँ लगभग अब 6 बज्नु लाग्दैछ भर्खर मात्रै। म चाहिँ बिहानै माथि मन्दिरतर्फ जाउँ भनेर, मझुवातर्फ जाउँ भनेर चाहिँ बिहानै निस्किएको छु। अहिले चाहिँ बजार चाहिँ दिक्तेल बजार चाहिँ सुनसान छ। भर्खर मात्रामा उठेर केही पसलहरू चाहिँ खोलिराखिएको चाहिँ हामीले देखिरहेका छौँ। कतिपय चाहिँ भने कतिपय चाहिँ अब प्रायः जस्तो धेरै जस्तो चाहिँ पुरै बन्द अवस्थामा चाहिँ छ। अहिले चाहिँ सुन्नै रहेको छ दिक्तेल बजार चाहिँ विशेष गरेर। अहिले चाहिँ म दिक्तेल बजारलाई छिचल्दै छिचल्दै चाहिँ म ट्याक्कै अहिले यो हाट डाँडा भन्ने ठाउँ र स्थानमा चाहिँ म आइसकेको छु। यहाँबाट चाहिँ हामीले दिक्तेल बजारको भ्यूहरूलाई नि मजाले देख्न सक्छौँ र अवलोकन गर्न सक्छौँ। विशेष अब योभन्दा माथिबाट चाहिँ मेन दिक्तेल बजारको भ्यू पोइन्टै भन्दा हुन्छ मझुवा डाँडालाई चाहिँ। र साथै अनि हामी माथि गएर धार्मिक स्थलहरूलाई पनि हामी अवलोकन गर्ने नै छौँ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला। दिक्तेल बजारहरू वाउ दामी देखिँदैछ है। हामीले यहाँ चाहिँ हाट डाँडा कि अघि बढिसके पछाडि चाहिँ यो हामीले मौरीको गाह्रै गाह्रै यसरी चाहिँ राखेको चाहिँ देख्न र भेट्न सक्ने रहेछौँ। यहाँ चाहिँ अति धेरै छ है मौरी चाहिँ, टन्नै यहाँनिर चाहिँ लाउनु भएको रहेछ। मौसम चाहिँ अझ अलिक धुम्म धुम्म रहेको छ, अलिक बादल लागिरहेको छ, त्यही भएर अलिक क्लियर पनि देखिएको छैन। अब चाहिँ म चाहिँ यो गेट पार गर्दै म मझुवातर्फ चाहिँ जानेछु। यो चाहिँ गेट रहेको छ, यो गेटबाट प्रवेश गर्दै गर्दै अब मझुवाको चाहिँ यात्रा हुनेछ। यहाँबाट चाहिँ प्रवेश गर्नै पर्ने हुन्छ। यहाँबाट चाहिँ सिटी नै सिटी हुँदै हामी माथि मझुवा टपसम्म नै पुग्न सक्नेछौँ। त्यहाँबाट चाहिँ अनि हामीले दिक्तेल बजारको अति राम्रो राम्रो भ्यूहरूलाई पनि हामीले क्याप्चर गर्न सक्छौँ, निहाल्न सक्छौँ, अवलोकन गर्न चाहिँ सक्छौँ। अति दामी एकदम बेस्ट देख्छ। अझ चाहिँ अलिक मौसम अलिक कस्तो धुम्म धुम्म भएको हुनाले अलिक कस्तो कस्तो अँधेरो आइरहेको छ भिडियोहरू पनि आउनु चाहिँ हुन त अब बर्खाको समय हो, सिजनै बर्खाको टाइम हो, अब त्यही भएर पनि अलिक बादल त लागि नै हाल्छ। साथै भिडियो पनि अलिक कस्तो मधुरो आइरहेको अवस्था छ। म चाहिँ मेरो यात्रालाई निरन्तर रूपमा मझुवा डाँडातर्फ चाहिँ बढाइरहेको छु। मकैहरू है पुरा दामी छ। यो चाहिँ दिक्तेलको मकै दामी छ, यस्तो छ। वरिपरि चाहिँ अहिले चाहिँ यस्तो झाडीहरू भएको छ, सिस्नुहरू है अति ठुल्ठुलो भइसकिसकेको छ। सट्ट म चाहिँ यो सिटी नै सिटी हुँदै लागिरहेको छु। म चाहिँ अहिले चाहिँ दिक्तेल बजारको यति दामी भ्यू देखिने भ्यू पोइन्टमा चाहिँ म आइसकेको छु। गेटबाट केही माथि लागेपछि चाहिँ हामीले हाट डाँडै छेउबाट चाहिँ यति दामी दिक्तेल बजारलाई चाहिँ निहाल्न सक्छौँ के। भ्यू पोइन्ट चाहिँ यस्तो दामी देखिन्छ, योभन्दा माथिबाट पनि अझै बबाल देखिनेछ। अब चाहिँ हामी यो अवलोकन गर्दै गर्दै चाहिँ हामी एकदम हाम्रो यात्रालाई अगाडि बढाउने नै छौँ। अब यस्तो हुँदै म चाहिँ आएको चाहिँ यतापट्टिबाट हो, योपट्टिबाट प्रवेश गेट यताबाट रहेको छ। यता चाहिँ हामी हाट डाँडा जुन यहाँनिर दिक्तेलको हाट बजार लाग्ने ठाउँ छ, त्यहाँबाट चाहिँ हामी सर्ट आउन सक्छौँ। अब चाहिँ मेरो यात्रा यतातर्फ भइरहेछ, यता बब्बाल छ यो सिटी नै सिटी हुँदै चाहिँ हामी आज दिक्तेल बजारको भ्यूहरूलाई चाहिँ मजाले अवलोकन गर्दै निहाल्दै चाहिँ हामी जानेछौँ। दामी छ, एकदम बेस्ट। अझै माथि टपबाट चाहिँ यस्तो दामी देखिन्छ कि हामी अवलोकन गर्ने नै छौँ आजको विशेष दिक्तेल बजारलाई चाहिँ। हामी यस्तो बेस्ट भएको रहेछ यो ठाउँ र यो स्थान चाहिँ हामीले मजुवासम्म पुग्नका लागि यो सिटी नै सिटीको बाटो यात्रा गर्दा चाहिँ बब्बाल दामी भ्यूहरू, साथै दामी यो फुलहरू चाहिँ यस्तो फुलिया छ, बब्बाल छ। यो फुलहरूलाई पनि हामी निहाल्दै अवलोकन गर्दै चाहिँ हाम्रो यात्रा निरन्तर रूपमा चाहिँ अघि बढाइरहेका छौँ। अहिले चाहिँ विशेष गरेर वाउ क्या दामी फुल छ यार, चमेलीको फुल हो क्या यो चाहिँ। फेरि यो चाहिँ के को फुल हो होइन थाहा भएन। यता यो पुष्टाकारी फुल भन्छ हाम्रोतिर चाहिँ गाउँले भाषामा होइन। अब यो खास चाहिँ यसको नाम के हो थाहा भएन। यता बाल चाहिँ चुस फुल है, बालकालमा चाहिँ यसलाई चुस भनिन्थ्यो हामीले। कस्तो दामी दामी फुलहरू फुलेको छ नि। तपाईँहरू नि यहाँ आउनु भने चाहिँ यो फुलहरू फुलेको यो दृश्यहरूलाई मजाले अवलोकन गर्न सक्नुहुने रहेछ र निहाल्न सक्नुहुनेछ। साथै अनि दिक्तेल बजारको भ्यूलाई त पुरै नगर्नु कि यस्तो दामी देखिन्छ। वाह दिक्तेल बजार है बब्बाल छ, यस्तो छ। यस्तो हुँदै अब हाम्रो यात्रा चाहिँ धार्मिक स्थलतर्फै बढिरहेको छ अहिले चाहिँ। ल यस्तो हुँदै जानुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो दामी छ नि, यहाँबाट त एकदम माथिसम्म घुम्दै घुम्दै यस्तो हुँदै पुगेको सिटी नै सिटी। र यहाँनिर चाहिँ दामी बर्को बट्छ, बर्को फेदमा चाहिँ यसरी बस्ने टक्क पार्टी निर्माण गरिएको छ। यहाँ चाहिँ आएर हामीले टक्क बसेर चिसो हावा खाँदै दिक्तेल बजारको भ्यूलाई मजाले निहाल्न अवलोकन गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ के छ भने बेस्ट यहाँनिर बिहान मर्निङको टाइममा चाहिँ अति धेरै मर्निङ वकको लागि चाहिँ आउने र यो सिटी नै सिटी हुँदै जाने र भरै सिटी नै सिटी हुँदै झर्ने पनि धेरै मात्रामा चाहिँ हामीले भेट्न र देख्न सक्छौँ। यहाँ चाहिँ विशेष गरेर मन्दिर पनि रहेको छ, मन्दिरको पनि भगवान्को पनि दर्शन गर्दै गर्दै चाहिँ यहाँनिर चाहिँ आएर फेरि फर्किने चाहिँ गरिन्छ। बिहानको समयमा चाहिँ धेरै भिडहरू भेटिन्छ। हामीले बाटोतिर कोही गइराखेको देखिरहेको छौँ भने कोही चाहिँ फर्किराख्नु भएको नि हामीले देखिरहेको छौँ अति धेरै। र कतिपय चाहिँ यसरी दामी दिक्तेल बजारको भ्यूलाई मजाले निहालिराख्नु भएको छ। चिसो हावा खाँदै चाहिँ बब्बाल छ, यस्तो छ। यस्तै हुँदै यात्रा चाहिँ निरन्तर रूपमा अघि बढिरहनेछ। हाम्रो चाहिँ अहिले चाहिँ मेरो चाहिँ विशेष गरेर क्या आनन्द ठाउँ कि यार, फुलै फुल फुलिरहेछ, यस्तो दामी फुलहरू फुलिरहेछ। यहाँबाट यस्तो दामी दिक्तेल बजारको भ्यूहरूलाई देख्नु पाइएको छ। मनै शान्त के मनै आनन्द, यस्तो चिसो हावा चलिरहेछ, माइन्डै फ्रेस हुने क्या बिहानै है, क्या बब्बाल छ है। हामीले चाहिँ यहाँबाट चाहिँ मजालेसँगले यहाँ भुलभुलेलाई पनि हामीले देख्न सक्ने रहेछौँ। अनि यहाँबाट चाहिँ माथि पेन टावर बगारे भन्ज्याङमा अवस्थित रहेको पेन टावरलाई पनि मजाले हामीले निहाल्न सक्छौँ यो मझुवा डाँडाबाट चाहिँ भने। अनि साथै यस्तै हुँदै सरर आएपछि यो हामीले रूपाकोट डाँडालाई पनि, यो अग्लो डाँडा रूपाकोट डाँडा अनि यता मुढेहरूलाई नि मजाले निहाल्न अवलोकन गर्न सक्नेछ। साथै यो दिक्तेल बजार अनि है यो तलाभित्र गहिरामा रहेको दुईपट्टि डाँडै डाँडा बिचको खौली गहिरीमा भनौँ रहेको बजार, खोटाङ जिल्ला दिक्तेल बजार भन्थ्यो पहिले चाहिँ, अहिले चाहिँ जिल्ला दिक्तेलमै भएको छ, दिक्तेल बजारमै भएको छ। अनि यो दिक्तेल बजारलाई चाहिँ मजाले हामीले गहिराभित्र मजाले निहाल्न सक्छौँ। र वल्लोपट्टि पल्लोपट्टि अग्लो डाँडा अनि केही दुईपट्टिको फाँट चाहिँ यस्तो बगेको टक्क अलिक डाँडा जस्तो ठाउँमा गहिरी भए तापनि दामी झरप्पै बजार बसेको ठाउँ स्थान दिक्तेल बजार चाहिँ हामीले मजाले निहाल्न अवलोकन गर्न सक्छौँ यो ठाउँ स्थानमा आइपुगिसकेपछि चाहिँ। अनि साथै हामीले यता पारिताको यो गाउँ बस्तीहरूलाई पनि मजाले निहाल्न र अवलोकन गर्न सक्नेछौँ। यहाँबाट साथै बुइपामा रहेको 110 फिट उचाइको एलम्बरको शालिग प्रतिमालाई पनि हामीले यहाँबाट मजाले देख्न सक्छौँ। टाढो भए तापनि पुरै राम्रो नदेखे तापनि यहाँबाट चाहिँ हामीले मजाले देख्न सक्ने रहेछौँ। यता क्या दामी दिक्तेल बजारको भ्यू है, बबाल। अनि यो सिटी नै सिटीको बाटो मझुवा टक्क पुग्ने ठाउँ, मझुवा डाँडाको धार्मिक स्थल। अनि यता यो हामी देख्न सक्छौँ यो सिटी नै सिटीको बाटो है, यो अति दामी अति बेस्ट। अनि हरियाली त छँदैछ। अनि वल्लोपट्टि पल्लोपट्टि यसरी यो फुलहरू पनि यसरी रोपिएको छ, दामी दामी फुल दिइरहेको छ है।
क्या बबाल छ यो फुलहरू। यस्तै हो त्यहाँनिर यात्रा बिहानको समयमा बबाल दामी भइरहेछ। मर्निङको समयमा चाहिँ एकदम हावा सिरिरिरी चलिरहेको अवस्था अनि सतै वरिपरिको फुलहरू यति दामी फुलेको हेर्नु पाउँदा र अवलोकन गर्नु पाउँदा चाहिँ बडा मजा क्या, फाल्टै आनन्द आउने रहेछ। यी कुराहरूलाई पनि म यो मजाहरू पनि लिँदै चाहिँ म अघि बढिरहेको छु। फुल वाउ यस्तो दामी फुल दिइरहेछ कि यस्तो छ। यो चाहिँ आडुको बोटो फलेको रहेन रहेछ। यस्तै हुँदै दिक्तेल बजार जति माथि चढ्यो त्यति दामी देखिन्छ क्या। अझै उँभो जाँदैछ अझै दामी दामी देखिँदै देखिँदै आउँदैछ दिक्तेल बजार चाहिँ। ल बब्बाल छ। दिक्तेल बजारको मेन भ्यू पोइन्टै भन्दा हुन्छ यो चाहिँ, एकदम दामी भ्यूहरू देखिने बजार एरियाको चाहिँ। वाउ बब्बाल छ है दिक्तेल बजारको भ्यू चाहिँ। तपाईँहरू पनि यति यहाँसम्म दिक्तेल बजारसम्म चाहिँ आउनुभयो भने चाहिँ यो मझुवा डाँडाको यो सिटी नै सिटीको बाटो चाहिँ केही माथि मझुवासम्म पुगेर चाहिँ दिक्तेल बजारको मजाले भ्यूहरू निहाल्न मजा लिन चाहनुहुन्छ भने आएर लिन सक्नुहुनेछ। यस्तो दामी देखिन्छ है, बब्बाल छ। आएर मजा लिएर जानु होला भन्न चाहन्छु म चाहिँ यही च्यानल मार्फत चाहिँ। बब्बाल छ, दामी भ्यू देखिने ठाउँ र स्थानको भ्यू पोइन्टमा चाहिँ म दिक्तेल बजारको भ्यू देख्न सक्ने ठाउँमा चाहिँ म आइपुगिसकेको छु र यहाँ म चाहिँ उभिरहेको छु। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यति दामी दिक्तेल बजारको भ्यू चाहिँ वाउ छ है। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ, दामी छ, आएर भिजिट गर्नु होला। वाउ क्या दामी के है, यस्तो दामी बनाइएको रहेछ अहिले चाहिँ यहाँ हामीले देख्न सक्छौँ, बब्बाल बनाइएको छ। अब चाहिँ त्यहीँ गएर निहाल्नेछौँ, त्यहाँबाट देखिने दिक्तेल बजारको भ्यूहरूलाई हामी। आहा बब्बाल बनाएको छ है अहिले चाहिँ। यहाँनिर चाहिँ यस्तो आनन्द हुँदो रहेछ कि यो यात्रा गर्दा चाहिँ बिहानको समयमा चाहिँ। दिक्तेल बजारको त कुरै नगरौँ, बब्बाल देखिन्छ, जति माथि चढ्यो त्यति नै दामी है। यस्तो छ, बबाल छ कि। अब चाहिँ हामी प्रवेश गेटै छेउमा चाहिँ आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ यहाँबाट प्रवेश गरेर चाहिँ हामी यो भ्यूहरूलाई, पोइन्टबाट भ्यूहरूलाई पनि निहाल्नेछौँ र यहाँको धार्मिक स्थलहरूलाई पनि विशेष हामी निहाल्ने नै छौँ आज चाहिँ। अहिले चाहिँ हामी सट्टसँग दिक्तेल मझुवाको यो प्रवेश गेटैनिर चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँ चाहिँ रेड पान्डाको बारेमा चाहिँ कुराहरू लेखित गरेर राखिएको रहेछ, दुर्लभ जन्तु रेड पान्डा। अनि यहाँनिर चाहिँ हामीले यो प्रवेश गेट रहेको छ यहाँनिर। यसरी अब यो गेट चाहिँ हामी पार गर्दैछौँ। यो गेटको यता साइडमा चाहिँ हामीले यस्तो बरको बोट पनि देख्न सक्छौँ है, दामी छ। यहाँ अहिले चाहिँ हामी प्रवेश गेटैमा छौँ। अहिले चाहिँ यहाँनिर चाहिँ श्री भगवतीकी सातकन्या कालिका भगवती र बुद्धेश्वर महादेव गुफा प्रवेशद्वार भनेर चाहिँ लेखिएको छ यहाँनिर चाहिँ। अनि स्थापना 2080 साल 2 को महिना 14 गते रहेछ, यसरी चाहिँ उल्लेखित गरिएको छ यो हाम्रो प्रवेश गेटमा चाहिँ। यहाँनिर चाहिँ अनि यो गेटको माथि चाहिँ हामीले शिवजीको शालिग पनि यसरी मजाले राखिएको छ, हामीले देख्न सक्ने रहेछौँ। यसरी चाहिँ दामी बनाएर राखिएको छ। अब चाहिँ हामी प्रवेश गर्दैछौँ मन्दिरतर्फै र यहाँनिरको भ्यू पोइन्टतर्फ चाहिँ हामी अनि यहाँको हामी भ्यू पोइन्टबाट चाहिँ दिक्तेल बजारलाई मजाले निहाल्नेछौँ। अनि यहाँ चाहिँ एउटा दामी एउटा बिल्डिङ बनाइएको रहेछ यहाँनिर चाहिँ नगरपालिकाको रहेछ। यहाँबाट दामी भ्यू देखिन्छ। साथै यता वरिपरिको बस्तीहरू पनि यहाँ चाहिँ अति ठुलो घन्टी पनि यसरी यहाँनिर चाहिँ झुन्डाइएको छ। अनि साथै अब भ्यू पोइन्ट यता रहेको छ र अब हामी मेन भगवती सातकन्या कालिका भगवती र बुद्धेश्वर गुफाको चाहिँ हामी दर्शन गर्नेछौँ। अनि भ्यू पोइन्टहरूबाट भ्यू अवलोकन गरिसकेपछि चाहिँ आज चाहिँ हामी चाहिँ विशेष गरेर बब्बाल छ है मजुवाको जकै तपाईँहरू पनि आएर यहाँ भिजिट गर्नै पर्ने ठाउँ र स्थानमध्ये एक पर्छ दिक्तेलको चाहिँ यो धार्मिक स्थल। यहाँनिर चाहिँ विशेष गरेर विशेष गरेर सेकेन्ड हलेसी पनि भन्ने गरिन्छ, किनकि यहाँनिर हलेसीको जस्तै महादेव बुद्धेश्वर महादेव गुफा चाहिँ रहेको छ, जहाँ चाहिँ हलेसीको जस्तै गुफाहरू र त्यो भित्र रहेको बनावटहरू ढुङ्गाहरू चाहिँ त्यस्तै त्यस्तै तरिकाको चाहिँ हामीले देख्न र भेट्न सक्छौँ यहाँनिर चाहिँ। त्यही भएर पनि यहाँनिर चाहिँ विशेष गरेर हलेसीको दर्शन गरेर आएपछि यहाँको दर्शन नगरी चाहिँ यहाँ नआई चाहिँ यहाँ हामीले बाकेको मागेको कुराहरू पुरा हुँदैन, भाकलहरू पुरा हुँदैन भन्ने एउटा विशेष तर एउटा मान्यता पनि रहेको छ यहाँनिर चाहिँ। यहाँको बासिन्दाहरू र यहाँको स्थानीयहरूको भनाइअनुसार चाहिँ यस्तो रहेको छ। यहाँको एउटा किंवदन्ती चाहिँ भनौँ न यस्तो रहेको छ। तपाईँहरू पनि आएर चाहिँ मजाले भिजिट गरेर जान सक्नुहुन्छ। यति दामी दिक्तेल बजारको भ्यू पोइन्ट भ्यूहरूलाई हेरेर र वरिपरिको गाउँ बस्तीहरूलाई मजाले निहालेर चाहिँ हजुरहरू दामीसँग जान सक्नुहुनेछ। बबाल बनाइएको छ अहिले चाहिँ। वाउ, यता घन्टी हेरौँ, बबाल छ है क्या होइन, यस्तो छ। र यतापट्टि यो पुरै यताबाट चाहिँ पुरै यो सिलाइ सिला भएको ठाउँ र स्थान रहेको छ। यताबाट चाहिँ केही सडकको बाटोहरू पनि ल्याइएको रहेछ यो ठाउँ स्थानसम्म आइपुग्नका लागि चाहिँ भने। यहाँ चाहिँ बबाल छ है। यता चाहिँ यस्तो छ वनै वनको बिचमा सातकन्या काली भगवतीको मन्दिर र बुद्धेश्वर गुफा चाहिँ जङ्गलै जङ्गलको बिचमा टुप्पा डाँडामा टपमा दिक्तेल बजारभन्दा कि तल टप डाँडा मझुवा डाँडामा चाहिँ रहेको छ। यस्तो छ। साथै यो माथि रूपाकोट डाँडा त भइहाल्यो। यो रूपाकोट डाँडाको चाहिँ योभन्दा केही पहिले मैले भिडियो राखिसकेको छु त्यहाँको बारेमा पनि। त्यहाँ पनि विशेष धार्मिक स्थलहरू रहेको छ। त्यहाँनिर हामीले जोगी गुफाहरू पनि त्यहाँ गएर चाहिँ जोगी गुफाहरूलाई हामीले भिजिट गर्न सक्छौँ, अवलोकन गर्न सक्छौँ। त्यहाँबाट साथै हामीले हिमालहरू पनि मजाले हामीले त्यहाँको भ्यू टावरबाट चाहिँ निहाल्न र अवलोकन गर्न सक्छौँ। त्यस्तो रहेको छ। यो चाहिँ पुरै बाघ है, टाइगर। यसको तर दाँतहरू चाहिँ पुरै भाँचिसकिएको रहेछ। म चाहिँ अब गेट पार गर्दैछु है त, परमेश्वरी यस्तो हुँदै पार गर्दैछु। अब चाहिँ म यो भ्यू पोइन्टतर्फै गइरहेको छु, किनकि यताबाट चाहिँ हामी गएर गर्नुपर्ने हुन्छ, भ्यूलाई निहाल्नु पर्ने हुन्छ। त्यसपछि हामी माथि गएर हामी मन्दिरतर्फ पुग्नेछौँ। त्यसपछि मन्दिर पुगेर चाहिँ अनि हामी कालिका भगवती देवीको मन्दिर पुग्नेछौँ। त्यहाँबाट चाहिँ अनि आएर हामी गुफा प्रवेश गर्नेछौँ। यहाँ चाहिँ यसरी पछाडिपट्टि यता भित्रपट्टिबाट चाहिँ यस्तो रहेको छ यो गेट चाहिँ। र यता यो भ्यू त छँदैछ दामी दिक्तेल बजारको र अति बेस्ट। अब चाहिँ हामी अवलोकन गर्दै गर्दै माथि मन्दिरतर्फ जानेछौँ। त्यस पछाडि मन्दिर पुगे पछाडि चाहिँ हामी फेरि हाम्रो यात्रालाई बुद्धेश्वर महादेव गुफातर्फ चाहिँ हामी ओर्लनेछौँ। भ्यू पोइन्टमै दिक्तेल बजारको दामी भ्यू क्याप्चर गर्ने ठाउँ र स्थानमै चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ बबाल देखिरहेको छ। अब चाहिँ हामी दिक्तेल बजारलाई बबाल निहाल्नेछौँ। वाह, हेरौँ है त, दामी छ नि। अब यस्तो दामी देखिन्छ कि यहाँबाट दिक्तेल बजारको त कुरै नगरौँ के, मेन भ्यू पोइन्टै दिक्तेल बजारको भ्यू पोइन्टै मजुवा हो के। यस्तो दामी बनाइएको छ अहिले चाहिँ। वाह, तपाईँहरू जो कोही पनि आएर चाहिँ मजाले यहाँ आएर दिक्तेल बजारको भ्यूहरूलाई निहालेर अवलोकन गरेर चाहिँ मनोरञ्जन लिएर चाहिँ जानु सक्नुहुनेछ। आएर चाहिँ मनोरञ्जन लिएर चाहिँ मजाले जानु होला भन्न चाहन्छु। यस्तो छ वरिपरिको गाउँ बस्तीहरू चारैतिर हरियाली दामी छाएको छ अहिलेको समयमा चाहिँ। र दिक्तेल बजार बिचमा यस्तो दामी देखिरहेको छ। सकभर तपाईँहरू बिहानको समयमा चाहिँ अहिले बर्खाको टाइममा चाहिँ मर्निङमा चाहिँ आउनुभयो भने चाहिँ यस्तो दामी यो भ्यूहरूलाई चाहिँ निहाल्न पाउनुहुनेछ है। अब अरू बेला आउनुभन्दा कुनै बेला पानी पर्न सक्छ बर्खाको समयमा र बादल पनि लाग्न सक्छ। बिहान आउनु चाँडै आउनुभयो भने चाहिँ दामी खुलेको हुन्छ, क्लिन हुन्छ, मजाले तपाईँहरूले निहाल्न र अवलोकन गर्न सक्नुहुनेछ। यहाँ माथि यसरी अति ठुलो यो यहाँनिर चाहिँ मजुवा कालिका भगवती भनेर चाहिँ यसरी यहाँनिर लेखिएको छ, देख्न सक्छौँ। यता चाहिँ यो हाम्रो बुद्धेश्वर गुफा रहेको छ। अहिले हामी केही फर्किएपछि चाहिँ हामी यहाँ प्रवेश गर्ने नै छौँ यो ठाउँसम्म चाहिँ। यहाँनिर यहाँ चाहिँ अति ठुलो रुखहरू रहेको छ है। यताबाट चाहिँ अहिले आउनुपर्ने हुन्छ। अहिले चाहिँ हामी यताबाट जानेछौँ। जाँदा चाहिँ यताबाट जानुपर्ने हुन्छ, आउँदा उतापट्टिबाट आउनुपर्ने हुन्छ। बब्बाल छ, दामी छ। अहिले चाहिँ हामी चाहिँ दिक्तेल बजारको भ्यू पोइन्टमा आएर चाहिँ भ्यूहरूलाई चाहिँ मजाले निहालिसकेको छौँ, अवलोकन गरिसकेको छौँ। र अब हामी चाहिँ माथि मन्दिरतर्फ चाहिँ गइरहेका छौँ। यहाँनिर रहेको यो केही कुराहरूलाई पनि हामी अवलोकन गर्दै गर्दै चाहिँ हाम्रो यात्रालाई चाहिँ अगाडि बढाउने नै छौँ। अहिले चाहिँ विशेष गरेर हामी सिँढी नै सिँढी हुँदै चाहिँ जानुपर्ने हुन्छ जङ्गलको बाटो होइन। टक्क पार गरेपछि हामी मन्दिरतर्फ पुग्न सक्छौँ। घन्टी है, यति धेरै घन्टी झन्डाको चाहिँ हामीले भेट्न र देख्न सक्छौँ। कति चाहिँ टुटेको फुटेको पनि रहेछ। यस्तो छ, दामी छ। यता ढुङ्गाहरू यस्तो छ। टक्क यो दिक्तेलको भ्यू पोइन्ट यो हो, यस्तो छ, यस्तो बनाइएको छ, यसरी निर्माण गरिएको छ। यता चाहिँ केही भक्तजनहरू आइराख्नु भएको छ, हामीले देखिरहेका छौँ। यहाँ चाहिँ हामीले यस्तो यस्तो ढुङ्गाहरूको यो बनावटहरू चाहिँ देख्न सक्छौँ है। दामी यस्तो यस्तो बनाएको छ, अजीब तरिकाको है, अद्भुत छ। र यहाँ यो भ्यू पोइन्ट भइहाल्यो दिक्तेल बजार। यो मुनि चाहिँ गुफा रहेको छ, महादेव बुद्धेश्वर गुफा। यहाँनिर चाहिँ हामीले यसरी लेखेर टक्क राखिएको चाहिँ देख्न सक्छौँ दामीसँग भएको छ। अब चाहिँ हामी मन्दिर छेउनिर चाहिँ प्रवेश गरिसकेका छौँ। अब हामी गएर मन्दिरमा गएर पनि अवलोकन गर्नेछौँ, भिजिट गर्ने नै छौँ आज चाहिँ विशेष गरेर। अब चाहिँ हामी टक्क मझुवाको मन्दिरको टपमै चाहिँ आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ अहिले चाहिँ यसरी योहरू पनि बनाएको रहेछ है, एक्सर्साइज गर्नको लागि सबै कुराहरू पनि बनाइएको रहेछ यहाँ। ल त्यही भएर नि अति धेरै मान्छेको भिड चाहिँ हामीले देख्न सक्ने रहेछौँ। हेरौँ यहाँनिर चाहिँ हाम्रो मान्छेहरू ल यस्तो बेस्ट बनाइएको रहेछ है मझुवाको टप डाँडामा चाहिँ। अहिले चाहिँ मझुवा गढी चाहिँ अझै योभन्दा माथि रहेको छ, त्यहाँ चाहिँ आज हामी जाने छैनौँ। मन्दिर चाहिँ यही रहेको छ। यसरी चाहिँ यहाँ चाहिँ दामी निर्माण गरिएको रहेछ अहिले चाहिँ। यहाँ चाहिँ एकदम दामी के हो, अब टपमा आएपछि चाहिँ यसरी एक्सर्साइज गर्नेहरू दामी है ठाउँहरू सबै रहेछ अहिले चाहिँ बबालसँग। अनि यहाँनिर चाहिँ यो हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका प्रमुख पर्यटकीय गन्तव्यहरू रहेको छ। यो चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ पर्यटकीय गन्तव्यहरूमा पर्ने ठाउँ स्थानहरूको फोटोहरूलाई चाहिँ यसरी उल्लेखित गरिएको छ। यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ। यहाँ आएर चाहिँ यो बिचमा चाहिँ फोटै छ के अरे, यो बोर्ड कसैले ढुङ्गाले हाने जस्तो छ, तर यस्तो गतिविधि चाहिँ नगरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। दुई ठाउँ टुटेको फुटेको छ, एकदम जङ्गलै जङ्गलको बिचमा हावा बबाल चलिरहेको छ, बिहानको समय छ। र अहिले चाहिँ अनि यहाँ चाहिँ हामीले जो कोही पनि आएर यहाँ एक्सर्साइज चाहिँ मजाले गर्न सक्नुहुने रहेछ। एक्सर्साइजको लागि यो सबै सामग्रीहरू चाहिँ तयारी गरेर चाहिँ यसरी राखिएको छ, यहाँनिर चाहिँ निर्माण गरिएको रहेछ, देख्न सक्छौँ। र साथै यहाँनिर मन्दिर पनि रहेको छ। यो तल्लोबाट चाहिँ अब यताबाटै हामी निहाल्नेछौँ। यो पर यो एउटा पोखरी रहेको छ र यहाँनिर चाहिँ शालिग रहेको छ। यहाँ हामी हेर्न सक्छौँ। यहाँनिर बस्नको लागि अति राम्रो ठाउँहरू पनि बनाइएको छ। यसरी यहाँनिर यो बोर्डहरूलाई राखिएको छ। अनि यहाँनिर चाहिँ यसरी दामी यसरी पोखरी जस्तै छ है टक्क। अनि यहाँ चाहिँ यसरी हामीले यो शालिगलाई हामीले निहाल्न सक्छौँ, बबाल छ। यहाँनिर ढुङ्गै ढुङ्गा यसरी गरिएको छ, यस्तो छ। यो कुराहरूलाई नै हामी निहाल्न सक्छौँ। हामी आज चाहिँ म मझुवागढी चाहिँ जाने छैन, किनकि अब मझुवागढीमा चाहिँ अलिक माथि नै जानुपर्ने हुन्छ, त्यही भएर म जाने छैन। अब चाहिँ हामी यो कालिका भगवती देवी मन्दिर हुँदै चाहिँ हामी बुद्धेश्वर गुफा हुँदै चाहिँ आज हाम्रो यात्रा रिटर्न हुनेछ, फर्कनेछ। आज चाहिँ विशेष गरेर मेन दिक्तेलको मझुवागढीमा रहेको धार्मिक स्थलहरू रहेको छ। मझुवागढी चाहिँ अझै माथि नै रहेको छ, त्यो ठाउँसम्म चाहिँ म जाने छैन। यस्तो दामी दामी कुराहरू हामी निहाल्न सक्छौँ। र यहाँनिर चाहिँ एक्सर्साइज गर्नको लागि यो एक्सर्साइज गर्ने यो साधनहरू भनौँ, अब यो पुरै नाम त आउँदैन के के हुन्छ, यी कुराहरू चाहिँ मजाले राखिएको छ। यो डाँडामा चाहिँ जङ्गलै जङ्गलको बिचमा चाहिँ अति दामी अब शान्त सुन्दर जङ्गलको बिचमा वातावरणको बिचमा चाहिँ यसरी निर्माण गरिएको छ। यी कुराहरूलाई पनि हामीले निहाल्न पायौँ र विशेष भर्खरै राखिएको रहेछ। तपाईँहरूले नि यति थाहा छैन भने बजारमै हुनुहुन्छ भने, दिक्तेल बजारमै हुनुहुन्छ भने चाहिँ यहाँसम्म आएर चाहिँ तपाईँहरू चाहिँ एक्सर्साइज गर्दै मर्निङ वाक आएर चाहिँ यहाँ आएर मजाले एक्सर्साइज गरेर चाहिँ तपाईँहरू फर्किन सक्नुहुने रहेछ। यस्तो रहेको छ। र अब चाहिँ हामी अहिले मन्दिरतर्फै प्रवेश गरिरहेका छौँ। अब चाहिँ हामी मन्दिरतर्फ भिजिट गर्नेछौँ, निहाल्नेछौँ। यहाँनिर रहेको छ मन्दिर। मन्दिरमा चाहिँ अब म प्रवेश गरिसकेको छु। यता यो बन्दैछ भवन यतातिर चाहिँ, र यता हामीले यो देख्न सक्छौँ एकदम पुरानो तरिकाको के यो चाहिँ एकदम पुरानो ढुङ्गाकै छाना भएको मन्दिर रहेको छ। यहीँ हामी देख्न सक्छौँ ढुङ्गाको छाना यस्तो रहेको छ। यतातिर चाहिँ यो अब पक्की भएको छ नि, यो चाहिँ ढुङ्गाकै छाना है। यो चाहिँ सबै कुराहरूलाई नि निहाल्न सक्छौँ। यता चाहिँ भर्खर भवन निर्माण हुँदैछ।
यस्तो रहेको छ। यसभित्र चाहिँ के रहेछ, यहाँ सामानहरू राख्ने गरिएको रहेछ काम गर्दा यसरी। अब यस्तो छ गणेश मन्दिर रहेछ यो चाहिँ यहाँनिर भने यता चाहिँ हामी मेन मन्दिर रहेको छ। अब यो निहाल्ने नै छौँ। यहाँ चाहिँ अति ठुलो घन्टी पनि यस्तो छ कि मन्दिर है, ट्याट्ट लायो मन्दिरको घन्टी। र यो भित्तातिर हामीले देख्न सक्छौँ त्रिशूलहरू राखिएको र यहाँनिर यस्तो यस्तो यो शिलामा शिलालेख शिलामै चाहिँ यसरी खोपेर शिलालाई नै कुदेर यसरी यो गणेश भगवानहरूको यो भगवानहरूको आकृति शालिगहरू बनाएको चाहिँ हामीले मजाले देख्न र अवलोकन गर्न सक्ने रहेछौँ। यहाँ चाहिँ विशेष गरेर यतापट्टि देख्न सक्छौँ घन्टी नै घन्टी भएको भगवती मन्दिरको चाहिँ हामी दर्शन गर्दैछौँ। अहिले चाहिँ यसरी हामीले घन्टी नै घन्टी यति धेरै देख्न सक्छौँ। यहाँनिर यो ढुङ्गालाई नै यसरी कुदेर यो ढुङ्गैमा चाहिँ यसरी यो शालिगहरूलाई पनि राखिएको चाहिँ हामीले देख्न सक्छौँ। शालिगको यो प्रतिमाहरूलाई चाहिँ यस्तो रहेको छ। र यहाँनिर अब यो कालिका भगवती मन्दिर रहेको छ। यो चाहिँ यहाँ देख्न सक्छौँ यसरी शालिग अति ठुलो राखिएको छ ढोकाको अगाडि चाहिँ। र यहाँनिर हामीले कालिका भगवती मन्दिर भनेर चाहिँ लेखिएको हामीले देख्न सक्छौँ। र यहाँ घडी राखिएको छ। यहाँनिर यो प्रवेश गर्ने ढोका नै चाहिँ यसरी यो शालिगहरू पनि अति राम्रो बनाइएको छ। र यहाँ साथै यो ढोकाको डिजाइनहरू अति राम्रो छ कि अति बेस्ट छ, हामीले देख्न सक्छौँ। यस्तो छ। यो भित्रै त हामीले प्रवेश गरेनौँ, यहाँबाट चाहिँ केही बनाइरहेको छैन। यस्तो दामी रहेछ यो मन्दिरभित्र चाहिँ, कालिका भगवती देवी मन्दिरभित्र चाहिँ यी कुराहरूलाई हामीले निहालिरहेका छौँ अहिले चाहिँ विशेष गरेर। अनि साथै यो मन्दिरको वरिपरि यो काठमा बनाएको यो डिजाइनहरू पनि हामीले हेर्न सक्छौँ। अति राम्रो राम्रो यो डिजाइनहरू निकालिएको छ यहाँनिर चाहिँ विशेष गरेर यो कालिका देवी भगवती मन्दिरमा चाहिँ यस्तो रहेको छ। वरिपरि चाहिँ हामी निहालिरहेका छौँ, यस्तो रहेको छ है, बबाल छ। यस्तै हुँदै अब चाहिँ यो कालिका देवी भगवती मन्दिरको पनि केही हामीले दर्शन गरिसकेका छौँ र भिजिट गरिसकेका छौँ। अब चाहिँ हामी बुद्धेश्वर महादेव गुफातर्फ चाहिँ हाम्रो यात्रालाई अगाडि बढाउनेछौँ। अहिले चाहिँ अब चाहिँ दामीसँग यस्तो दामी रहेको छ यो मन्दिर चाहिँ हामीले देख्न सक्छौँ। तपाईँहरू जो कोही पनि आएर यो मझुवा भगवती मन्दिरको चाहिँ दर्शन गरेर तपाईँहरू फर्किन जान सक्नुहुनेछ। अति राम्रो र अति बेस्ट रहेको छ। तपाईँहरू पनि आएर भिजिट गरेर यहाँसम्म आएर यहाँको पूजा गरेर चाहिँ जानुहोला भन्न चाहन्छु। दामी छ। अहिले यहाँ चाहिँ कोही हुनुहुन्न रहेछ, त्यही भएर मैले यहाँ निहालेर सकेको छु। अब चाहिँ हाम्रो यात्रा फेरि बुद्धेश्वर महादेव गुफातर्फ चाहिँ को हुनेछ। यतातर्फ चाहिँ अति राम्रो भवन निर्माण भइरहेको रहेछ, हामीले देख्न सक्छौँ। यो बनिसकेपछि पक्कै राम्रो हुने नै छ यतातर्फ। अनि यता चाहिँ हामीले मन्दिर मजाले निहाल्न अवलोकन गर्न सक्छौँ। यहाँ आएर चाहिँ हामीले मजालेसँग पूजा गर्न सक्छौँ। मन्दिरहरू चाहिँ यस्तै रहेको छ। मन्दिर वरिपरि रहेको यो डाँडा रहेको छ। यो स्थान चाहिँ भने यहाँ वरिपरि चाहिँ हरियो वन जङ्गलहरू अति धेरै मात्रामा रहेको छ। शान्त सुन्दर ठाउँ रहेको छ यो चाहिँ विशेष गरेर दामीसँग। अब चाहिँ हामी निहाल्दै निहाल्दै चाहिँ अब हामी चाहिँ अहिले चाहिँ बुद्धेश्वर गुफातर्फ चाहिँ हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। यस्तै यस्तै रहेको छ मझुवामा रहेको यो धार्मिक स्थलहरू, मन्दिरहरू यस्तै रहेको छ। र साथै यहाँनिर रहेको मझुवा अगाडि चाहिँ अझै माथि रहेको छ, त्यहाँ चाहिँ हामीले अति ठुलो चिन्डोको आकृतिहरू देख्न र पाउन सक्छौँ। तर हामी त्यो स्थानसम्म चाहिँ गएनौँ। र अहिले चाहिँ यस्तो हुँदै यो पुरै ठुलो ठुलो वृक्षहरू रहेको छ। यो बिचै बिचबाट चाहिँ नि चक्क यो सिटी नै सिटी लाएर निर्माण गरिएको बाटोहरू रहेको छ। यस्तै हुँदै चाहिँ म लागिरहेको छु। अब चाहिँ यही तल गएर यो बुद्धेश्वर महादेव गुफाको चाहिँ हामी दर्शन गर्नेछौँ, प्रवेश गर्नेछौँ। अहिले चाहिँ त्यहाँनिर जहाँसम्म हुनुहुन्छ यहाँको पुजारी हुनुहुन्छ भने चाहिँ पुजारीसँग नि हामीले केही यहाँको बारेमा यो बुद्धेश्वर गुफा र यो माथि हाम्रो कालिका भगवती मन्दिरको बारेमा चाहिँ हामीले केही कुराहरू पनि हामी सोध्ने बुझ्नेछौँ, के कस्तो रहेछ यहाँनिर चाहिँ। हामीले यहाँबाट यति दामी बेस्ट भ्यू पोइन्ट दिक्तेल बजारहरूलाई पनि दामी निहाल्न पायौँ र मजाले अवलोकन गऱ्यौँ, बबाल देखिने रहेछ। यही भिडियो मार्फत चाहिँ तपाईँहरूलाई केही जानकारी मिल्नेछ भन्ने पनि आशा गरेको छु। र तपाईँहरू पनि यति आएर यहाँ चाहिँ मजाले आएर भिजिट गरेर चाहिँ जानुहुनेछ भन्ने पनि आशा गरेको छु। अहिले हामी देख्न सक्छौँ यहाँनिर दिक्तेल बजारको भ्यू यस्तो दामी अति बेस्ट देखिरहेको छ। र यहाँनिर हामी अब बुद्धेश्वर गुफातर्फ चाहिँ प्रवेश गर्दैछौँ। यो चाहिँ बुद्धेश्वर गुफा रहेको छ, यस्तै हुँदै जानुपर्ने हुन्छ। दामी दिक्तेल बजार चाहिँ देखिन्छ रहेछ यहाँबाट पनि। अहिले चाहिँ म यो बुद्धेश्वर गुफामा चाहिँ टक्कसँग आइपुगिसकेको छु। यहाँनिर चाहिँ अहिले चाहिँ यहाँनिर चाहिँ धारा पनि निर्माण गरिएको रहेछ, योभन्दा पहिले चाहिँ थिएन, धारा पनि निर्माण गरिसक्नु भएको रहेछ। यहाँ चाहिँ सट्ट लाएर अब चाहिँ हामी यहाँ बुद्धेश्वर महादेव गुफाको चाहिँ हामी प्रवेश गर्नेछौँ। यहाँ त चाहिँ हामीले यस्तो यो बस्ने ठाउँहरू पनि मजाले निर्माण गर्नुभएको रहेछ, पहिले थिएन। अहिले चाहिँ यहाँनिर चाहिँ यस्तो दामी छ कि यो लाखुरीको रुख हो, यो रुखमा चाहिँ सुनाखारी चाहिँ अति धेरै पाउने रहेछ क्या। यस्तो छ बस्नको लागि टक्क यसरी। यो चाहिँ बुद्धेश्वर महादेव गुफा प्रवेशद्वार रहेको छ है त। यो चाहिँ गुफा प्रवेश गर्ने द्वार रहेको छ। अब चाहिँ हामी बुद्धेश्वर महादेव गुफा प्रवेशद्वारबाट चाहिँ प्रवेश गर्नेछौँ। यहाँनिर चाहिँ हामीले यसरी टक्क त्रिशूल राखेको चाहिँ हामी देख्न सक्छौँ। अब चाहिँ हामी यो भित्र प्रवेश गर्नेछौँ। यहाँ चाहिँ अति ठुलो यो रुख रहेको छ, वृक्ष रहेको छ। यो चाहिँ भलाएको रुख है, काग भलायो भन्छ हामीतिर चाहिँ अति ठुलो छ यार यो काग भलाएको रुख। यहाँ देख्न सक्छौँ। यो चाहिँ अद्भुत हुनसक्छ किनकि यहाँनिर बुद्धेश्वर महादेव गुफा प्रवेशद्वार रहेको छ, त्यही भएर पनि यो अद्भुत रुख हामीले देख्न सक्छौँ। यति ठुलो यो रुखहरूलाई नत्र हामीले सायद अन्य ठाउँ अन्त चाहिँ हामीले देखिँदैन प्राय। यहाँ आएर चाहिँ हामीले यसलाई चाहिँ मजाले ठुलो रुखलाई पनि निहाल्न सक्छौँ। यो चाहिँ श्री बुद्धेश्वर महादेव प्रवेशद्वारमा चाहिँ हामी छौँ। अब चाहिँ हामी चाहिँ अब प्रवेश गर्नेछौँ। लाइन छ कि छैन, लाइन छैन भने त अँधेरै हुन्छ। हामी प्रवेश गर्नेछौँ। यहाँ चाहिँ करिब 40-50 मिटर लामो होला यो गुफा चाहिँ, हामी प्रवेश गर्ने नै छौँ। अब चाहिँ हामी बुद्धेश्वर महादेव गुफा प्रवेश गर्दैछौँ। त्यसको लागि चाहिँ जुत्ता खोल्नुपर्ने हुन्छ होइन, मन्दिरमा पस्नको लागि हामी तयारी गरेर चाहिँ एकदमसँग हामी चाहिँ श्री बुद्धेश्वर महादेव प्रवेशद्वार गुफामा छौँ। अझै प्रवेशद्वारमा छौँ, प्रवेश गरिरहेका छौँ। यहाँबाट चाहिँ यसरी सरर प्रवेश गर्नुपर्ने हुन्छ। यो गुफाभित्रको हामी यो केही यो भित्र रहेको योहरूलाई पनि हामी अवलोकन गर्ने नै छौँ, निहाल्ने छौँ विशेष गरेर चाहिँ। अनि यहाँबाट हामीले केही यहाँको बारेमा जानकारी हाम्रो पण्डित अङ्कल हुनुहुँदो रहेछ, उहाँलाई हामी उहाँसँग चाहिँ लिनेछौँ। यो भित्र अहिले बर्खाको समयमा चाहिँ एकदम चिसो रहेछ। यहाँ चाहिँ अहिले चाहिँ लाइन नभएको हुनाले यस्तो अँधेरै छ, भिडियो चाहिँ खासै राम्रो नआउला भन्ने लागिरहेको छ। पानी नै पानी छ है, अहिले चाहिँ पानी पस्ने रहेछ यार, चिप्लेर लडिन्छ कि भन्ने भयो त्यसले त। यस्तो छ, अजीब छ यो गुफा चाहिँ। लाइन बत्ती भएको चाहिँ बबाल हुन्थ्यो, अहिले छैन छ, पानी नै पानी है। यो चाहिँ देख्न सक्छौँ, यस्तो रहेको छ। यो अब हामी गुफा प्रवेश गर्छौँ। हामीले जहाँ देख्न सक्छौँ यो डिजाइनहरू चाहिँ यस यो आकृतिहरूले बनेको, यो जहाँ हलिसीमा बनेको छ त्यस्तै चाहिँ हामीले देख्न र पाउन सक्ने छौँ। अहिले चाहिँ अति धेरै यो पानीहरू चाहिँ यसरी चुहिरहेको अवस्थामा छ। यो बुद्धेश्वर महादेव गुफाभित्र चाहिँ यसरी हामीले निहालिरहेको छौँ। अति ठुलो छ है, डरलाग्दो अजीब खालको गुफा छ यो चाहिँ, देख्न सक्छौँ। यस्तो छ। हामीले यस्तो यस्तो कुराहरूलाई निहाल्दै अवलोकन गर्दै चाहिँ म अगाडि बढिरहेको छु। अब अस्ति चिसो छ यार, भित्र त नपुग्नु के हो, चिसो छ, यस्तो चिसो छ, लुगै हिलम्मे हुने रहेछ। यस्तो पानीहरू जमिरहेको अवस्था छ यहाँ चाहिँ, यस्तो गाह्रो छ यहाँ चाहिँ। अब यताबाट प्रवेश गर्नुपर्ने हुन्छ, पस्दा चाहिँ निस्कँदा यताबाट निस्किने ठाउँ रहेको छ, द्वार यस्तो। अब यस्तो गाह्रो छ, चमेरो पनि अति धेरै रहेछ। यो भित्र चाहिँ मेन गुफाको थान यो भित्र रहेको छ। हामी यहाँ निहालिरहेका छौँ। पूजा गर्ने ठाउँ स्थानमा चाहिँ म आइपुगिसकेको छु। यहाँनिर हामीले यसरी पूजा गर्न सक्छौँ। यो कुनाभित्र आएर चाहिँ यहाँ बत्तीहरू त छ, तर लाइनको यो जलेको छ अरे मिटर बक्स, त्यही भएर चाहिँ यहाँ लाइन रहेन रहेछ। म चाहिँ फोनकै बत्ती बालेर चाहिँ फोनकै सहायताबाट चाहिँ यहाँ भिडियो बनाउन गइरहेको छु। यहाँबाट यता पनि गुफा रहेको छ, यता चाहिँ हामी जाँदैनौँ, यहीँ अन्तिम द्वार रहेको छ यसको चाहिँ। यसरी यहाँभित्र चाहिँ पूजा गर्ने गरिन्छ। यस्तो रहेको छ। अति यो गुफाभित्र चाहिँ यस्तो रहेको छ, वरिपरि चाहिँ पुरै है डरलाग्दो रहेको छ, अँधेरो छ, एकदम अँधेरो। म चाहिँ यहाँ निहालिरहेको छु अहिले चाहिँ विशेष गरेर दर्शकबिन यस्तो रहेको छ। अब चाहिँ म यताबाट पनि निस्कनु पर्ने हुन्छ, गाह्रो छ।
म चाहिँ निस्कने द्वार चाहिँ यताबाट रहेको छ, प्रवेश गर्ने यताबाट रहेको छ। म चाहिँ अझ जुनबाट आएको त्यहीबाट फर्कने छु। भगवान् मलाई दोष नदिनु, आज यो अलिक म छिर्न नसक्ने अवस्था भएको, हिलो हिलो भएको हुनाले म छिरिनँ, मेरो कपडा फोहोर हुन्छ र म चाहिँ अब यहाँबाट फर्कन्छु। यस्तै हुँदै गाह्रो छ, सानो बाटो छ, चेप छ, आमामामा लास्ट गाह्रो छ यार, पस्नु पस्यो। तर जो सिकटे हुनुको फाइदा यही रहेछ, किनकि यस्तो चेपमा पनि छिर्न सकिन्छ नि त, यस्तोमा पनि होइन। आमामा हिलो हिलो छ त यार, यस्तो छ। अब चाहिँ हामीले यो भित्रको यो दृश्यलाई हामीले निहालिसकेका छौँ, अवलोकन गरिसकेका छौँ। अब यस्तै रहेको छ यो कुरा। अब यहाँको बारेमा, यो गुफाको बारेमा केही जानकारी लिनेछौँ हाम्रो यहाँको पुजारी अङ्कलसँग चाहिँ गएर। पुरै थर्किरहेको छ है। आहा, ल बुद्धेश्वर महादेव बुद्धेश्वर गुफा पनि हामीले, बुद्धेश्वर गुफा पनि, बुद्धेश्वर महादेव गुफा पनि हामीले भिजिट गरिसकेका छौँ। यहाँनिर एउटा किंवदन्ती रहेको छ, यहाँको चाहिँ विशेष के रहेको छ भने यहाँनिर चाहिँ हलेसी, हामीले हलेसी गएर हलेसीको पूजा गरेर आए पछाडि चाहिँ हामीले यो बुद्धेश्वर महादेव गुफाको दर्शन नगरिकन चाहिँ हामीले हलेसीमा भागेको मागेको कुराहरू पुरा हुँदैन भन्ने एउटा किंवदन्ती पनि रहेको छ। त्यही भएर पनि म आज यहाँ हजुरहरू सामु चाहिँ यो भिडियो प्रस्तुत गर्न लागिरहेको छु। विशेष गरेर दिक्तेलको मझुवामा रहेको यो बुद्धेश्वर महादेव गुफाहरूको र माथि कालिका भगवती देवी मन्दिरको चाहिँ विशेष गरेर यहाँनिर हामीले देख्न सक्छौँ। पानी परेको समय अति धेरै पानी हिलमै हुने रहेछ र यहाँ भित्र चाहिँ अति डर लाग्दछ क्या, चाहिँ लाइन साइन छैन, डर लागिरहेको अवस्था हुने रहेछ। पुरै यो यहाँ प्रवेश गर्ने पानी नभएको चाहिँ गाह्रो हुने रहेछ अति, मलाई नै कस्तो गाह्रो भयो। यो भित्र चाहिँ पुरै कस्तो क्या बर्खाको समय भएर ल पुरै गनाइदिने यस्तो छ। कससँग अब चाहिँ म गुफाबाट चाहिँ बाहिर निस्किसकेको छु अहिले चाहिँ। यो चाहिँ विशेष गरेर सेकेन्ड हलेसी पनि भन्ने गरिन्छ, किनकि यहाँनिर चाहिँ हामीले हलेसीमा दर्शन गरेर आइसकेपछि चाहिँ हामीले यहाँको यो हामीले बुद्धेश्वर गुफाको चाहिँ हामीले बुद्धेश्वर महादेव गुफाको चाहिँ दर्शन गरेनौँ भने हामीले मागेको वर मागेको कुरा चाहिँ पुग्दैन भन्ने एउटा विशेषता मान्यता पनि रहेको छ। त्यही भएर हामी हलेसी पुगेपछि चाहिँ यहाँ आएर चाहिँ हामीले भिजिट गर्नैपर्छ भन्ने एउटा विशेषताहरू रहेको छ। यहाँनिर हामी देख्न सक्छौँ अनौठो तरिकाको ढुङ्गाहरू। यहाँनिर चाहिँ जस्ट हामीले हलेसीमा जस्तो पाउँछौँ ढुङ्गा त्यस्तै तरिकाको ढुङ्गाहरू रहेको छ, त्यस्तै बनावट रहेको छ। त्यही भएर पनि यो सेकेन्ड हलेसी भनिएको हो यो बुद्धेश्वर महादेव गुफालाई चाहिँ। यो चाहिँ गुफाभित्र प्रवेश गरिसकेका छौँ। यहाँनिर चाहिँ यसरी लाइनहरू जोडिएको छ। यो गुफा करिब 40-50 मिटर भित्रको रहेको छ। यहाँनिर चाहिँ हामीले यसरी यो आकारहरू देख्न सक्छौँ, यो ढुङ्गाको यस्तो रहेको छ। हामी प्रवेश गरिरहेका छौँ। यहाँनिर चाहिँ यस्तो छ है पुरै गुफा सरर भाइसँग। यहाँबाट चाहिँ अब अलिकति साँघुरो छ, छिर्नु पर्ने हुन्छ। यतातिर चाहिँ यस्तो छ क्या, पुरै यस्तो छ। यहाँनिर चाहिँ हामी सरर छिर्नुपर्ने हुन्छ। यहाँ चेप सानो रहेको छ, पस्ने यताबाट रहेको छ नि, यो बाटो निस्किने यो बाटो रहेको छ। यस्तो बाटो चाहिँ हामी पसिरहेको छौँ। यहाँ चेप छ, बिस्तारै छिर्नुपर्ने हुन्छ। ओ सेट छिरिरहेका छौँ। यो भित्र चाहिँ यो चाहिँ अन्तिम मार्ग रहेको छ, यहीँनिर चाहिँ टुङ्गिन्छ। यतातिर रहेको चाहिँ यस्तो, यहाँ चाहिँ पूजा गर्ने हुन्छ। यहाँको चाहिँ अझ हाम्रो पण्डित बाजेहरू चाहिँ हुनुहुन्न रहेछ र हामीले चाहिँ आएर भाइसँग छिर्ने सोच गरेर चाहिँ छिरेका छौँ। यहाँनिर चाहिँ यहाँ चाहिँ यसरी पूजा गर्ने ठाउँ रहेको छ। यहाँ दुधहरू चढाउने गरिँदै रहेछ। यहाँ चाहिँ यतानिर चाहिँ हामीले यो गणेश है, गणेशको यहाँ आकृति नै हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ यो गणेश हो है, यहाँनिर गणेशको आकृति हो। यो चाहिँ गणेश भन्छ है, गणेश रहेको छ। यो पल्लो चाहिँ गणेशको आकृति हामीले यहाँ निहाल्न सक्छौँ। यो भित्र छिरेर चाहिँ यहाँनिर चाहिँ यस्तो रहेको छ। यहाँबाट निस्किनु पर्ने हुन्छ। यो बाटो यताबाट हामी प्रवेश गरेको थियौँ भने यो बाटो चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट निस्किनेछौँ।
ब्रह्मा करोति दीर्घायु, विष्णु करोति सम्पदा, हरो हरोति पापानि, गात्रौ रक्षत चण्डिका। बुद्धेश्वर महादेवले कल्याण गरून्। के युट्युब चलाउनुहुन्छ कि के गर्नुहुन्छ? तपाईँको राम्रोसँगले चलोस् है।
तपाईँको आशीर्वाद लागोस्।
म चाहिँ अलिक धेरै आशीर्वाद माग्नु पऱ्यो। किन भन न,
ब्रह्मा करोति होइन, ब्रह्मा करोति दीर्घायु, विष्णु करोति सम्पदा।
भित्र पनि माग्दा माग, बाहिरबाट अहिले अब।
अहिले चाहिँ हामी यो बुद्धेस्वर माहादेव गुफा प्रवेशद्वारमा चाहिँ प्रवेश गरिसकेका छौँ र अब चाहिँ हामी यहाँबाट अब फर्कनु पर्ने हुन्छ। अहिले चाहिँ यहाँ म केही जानकारी लिनेछु। यहाँको हाम्रो पुजारी हाम्रो अङ्कल हुनुहुन्छ, उहाँसँग चाहिँ यहाँको बारेमा केही विशेषताहरू पनि म बुझ्नेछु, केही जानकारी लिनेछु। अङ्कल तपाईँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरेर अब यो ठाउँमा चाहिँ तपाईँ पुजारीको रूपमा चाहिँ पूजा गर्दै हुनुहुँदो रहेछ होइन।
हजुर हजुर, खोटाङ यहीँ लफ्याङको मजा।
तपाईँको घर चाहिँ यहाँ कहाँनिर हो, के पर्छ होइन? यहीँ पर्छ, मजै पर्छ है।
हजुर हजुर, मेरो शान्ताराम घिमिरे।
अनि तपाईँको शुभ नाम के पर्यो होला? शान्ताराम घिमिरे।
हजुर,
हजुर। अनि विशेष गरेर यहाँको बारेमा अब तपाईँले जाने बुझे अनुसार चाहिँ यहाँको किंवदन्तीहरू के कस्तो रहेको छ होइन?
यहाँको मैले जाने बुझेअनुसार चाहिँ होइन, अरू त अरूभन्दा स्थापना हो होइन।
हजुर। ग्लोबल हजुर, स्थापना।
स्थापना चाहिँ 1650मा स्थापना भएको खास।
हजुर। हजुर
यहीँ अब यहीँको स्थानीयवासीले सपनामा देखेर, सपनाबाटै अब पहिलो दिन पनि सपना देख्यो, सपना देखेपछि खोज्न आयो गाउँ उल्टेर भेटिएन।
हजुर हजुर।
फेरि गएर बस्दा अर्कोचोटि फेरि सपना देख्यो, भोलि अर्को रात पनि सपना देख्दा अब बाघले सिंहले मलाई छेकेर बसेको छ भन्ने कालिका भगवतीले भन्नुभयो र नागले मलाई चाहिँ अब रुँगेर बसेको छ भन्ने सपनामा आइसकेपछि फेरि गाउँ उल्टेर झाडी थियो जङ्गल खोज्न आउँदाखेरि चाहिँ अब तपाईँको सरक्क सिंह उठेर हिँड्यो। हिँडिसकेपछि अब त्यहाँको झोडीहरू जङ्गल सफा गर्दाखेरि कालिका भगवती भेटिनुभयो। उहाँकै त्यही सिलसिला चाहिँ अब झोडी सफा गर्दा यहाँको गुफा पनि पत्ता लाग्यो क्या। अनि त्यहीँबाट चाहिँ अनि पूजापाठ सुरु भयो जाने।
गुफा पनि पत्ता लाग्यो। हजुर। पूजापाठ सुरु भयो। हजुर। यी नै रहेको छ यहाँको पुरानो स्थापना भएको किंवदन्तीहरू होइन, यस्तै रहेको छ।
हजुर, त्यही छ है।
तपाईँ यहाँनिर भनेपछि पुजारीको रूपमा चाहिँ सधैँ नै रहनुहुन्छ होइन?
हजुर हजुर, हामी दाइ र म रहन्छौँ।
ए हजुर।
अब कहिले दाइ आउनुहुन्छ, कहिले म हप्तामा 2 दिन 3 दिनमा, 2 दिन 3 दिन दाइ आउनुहुन्छ, त्यही चल्दैछ।
दुई तिन दिन, दुई तिन दिनमा। हजुर।
हामीले गरेको चाहिँ त्यही 3-4 पुस्ता भयो। त्योभन्दा अगाडि कोही अरू हजुर हजुर, त्योभन्दा अगाडि अन्य कोही थियो, त्यो चाहिँ मलाई जानकारी छैन।
4 पुस्ता भइसक्यो है तपाईँहरूले यहाँ गर्नुभएको। ए ठिक छ। त्यसो भए यहाँनिर अब जस तपाईँहरू कति बजीदेखि कति बजीसम्म रहनुहुन्छ?
ठ्याक्कै यति बजीसम्म भन्ने छैन, हामी ल 7 बजे आइपुग्छौँ, त्यहाँदेखि 2 बजे 2:30 बजीसम्म निवारेर रहन्छौँ।
हजुर। बिहानको 7 बजे।
त्यस पछाडि यहाँ घर जान्छौँ, घर जान्छौँ।
हजुर। त्यसपछि चाहिँ घर जानुहुन्छ है?
हजुर, अहिलेसम्मको लागि, पछाडि के व्यवस्था हुन्छ त्यही गर्नुपर्छ।
ए हजुर हजुर। ठिक छ। अहिलेसम्म राम्रै भइरहेछ। जस भक्तजनहरू पनि अति धेरै आउनुहुन्छ होला कुनै समय, ठिकै छ।
ठिकै छ, भक्तजन सन्तोषजनकै छ। कहिले आउनुहुन्छ दुई चारजना, कहिले अलिक बेसी आउनुहुन्छ, कहिले काहीँ खान सक्छ कुनै दिन, त्यस्तै चलिआएको छ, त्यस्तै
हजुर हजुर हजुर। अनि यहाँनिर एउटा अर्को एउटा मैले कुरा पनि सुनेको थिएँ, अब कस्तो भने अब जस्तै यो हलेसीको सेकेन्ड हलेसी भन्ने पनि गरिएको छ नि त यो गुफालाई।
यसो छ। यो छ। त्यसको बारेमा चाहिँ हलेसी र यसको रिलेसन छ।
त्यसो हजुर
अब भाकल हलेसीमा दर्शन गर्छु भनेको छ भने हलेसीमा दर्शन गरेको दिन सम्भव भए उसै दिन यहाँ गर्नु, सम्भव नभए हप्ता दिनभित्रमा हलेसी दर्शन गरेको हप्ता दिनमा यहाँ गर्नु र यहाँ दर्शन गरेको हप्ता दिनमा चाहिँ हलेसी गर्नु भन्ने भन्ने छ।
हजुर। त्यस्तो ए
त्यस पछाडि चाहिँ भाकल पुरा हुन्छ भन्ने अब भनाइ छ एउटा होइन, त्यो चलन चलिआएको पनि छ।
यस्तो रहेको छ। हजुर हजुर। अनि यहाँको बारेमा अरू केही छ नयाँ यस्तो?
अन्य कुरा त मलाई त्यति धेरै थाहा छैन होइन।
हजुर
अब एउटा प्रसङ्ग हुन्छ, अब केबाट सुरु गर्ने भने अब स्थापना भन्ने त्यही हो।
हजुर। त्यसो भए हस् त अङ्कल, धन्यवाद धेरै धेरै।
धन्यवाद सर है, हस् धन्यवाद।
हस् त। अहिले चाहिँ हामी चाहिँ विशेष गरेर यो मन्दिरहरू घुमिसकेर गुफाहरू पनि प्रवेश गरिसकेर चाहिँ अब हामी फर्किरहेका छौँ। यति दामी भ्यू देखिरहेको छ, दिक्तेल बजारको कुरै नगरौँ, तर यताबाट केही बादलले ढाकिरहेको छ, बादल पुरै आइरहेको छ है, यस्तो रहेको छ। यहाँको बारेमा केही विशेषताहरू पनि हामीले केही हाम्रो यहाँको हाम्रो पुजारी पण्डित अङ्कल मार्फत चाहिँ लिइसकेका छौँ। अब चाहिँ हामी आफ्नै गन्तव्यतर्फ फर्कनु पर्ने हुन्छ। मन्दिरहरूलाई भिजिट गरिसकेर पनि अवलोकन गरेर पनि हामी आइसकेका छौँ। अनि हामीले यहाँको पुजारी अङ्कलसँग चाहिँ हामीले केही जानकारी लिएका छौँ यहाँको बारेमा चाहिँ। र अनि हामीले टिकाहरू पनि लाएर चाहिँ अब मन्दिरमा आएपछि टिका लाउनै पर्छ, मन्दिरको महत्त्व मात्र हुँदैन। हामी चाहिँ आइसकेको फर्किसकेको छौँ। अब चाहिँ विशेष गरेर आफ्नै गन्तव्यतर्फ जानुपर्ने हुन्छ। यस्तै रहेको छ। यहाँबाट चाहिँ हामी दिक्तेल बजारको भ्यू चाहिँ अहिले यस्तो देख्छौँ। यताबाट चाहिँ पुरै बादलले ढाक्दै ढाक्दै आउँदैछ, देख्न सक्छौँ बादल पुरै। र यता चाहिँ दिक्तेल बजार है, यहाँ चाहिँ दामी बस्ने ठाउँ रहेको छ, दामी खुलिएको छ अहिलेसम्म चाहिँ। जस मौसमले साथ दियो भनौँ बर्खाको समयमा, नत्र यति बेला पानी पनि पर्न सक्थ्यो र यहाँनिर पुरै बादलले ढाक्न पनि सक्थ्यो। यहाँको केही भ्यूहरूलाई हामीले अवलोकन गर्न पाउने थिएनौँ। खुसी लागिरहेको छ, एकदम दामी भएको छ। यहाँनिर हामी देख्न सक्छौँ फुलहरू अति दामी फुलेको छ कि अहिलेको समयमा चाहिँ फुलहरू चाहिँ कुरै नगरौँ। तपाईँहरू पनि यति आउन चाहनुहुन्छ भने चाहिँ अहिलेको समयमा आउनुहुन्छ, दामी यी कुराहरूलाई चाहिँ निहाल्न अवलोकन गर्न सक्नुहुनेछ। बबाल छ।
यस्तो दामी दामी फुलहरू फुलेको छ, आएर मजाले भिजिट गरेर जानु होला भन्न चाहन्छु। वाउ, अल the best, दामी छ, उठ बब्बाल छ है, बब्बाल छ। आज चाहिँ हामी विशेष गरेर कालिका भगवती देवी भगवती मन्दिर र बुद्धेस्वर माहादेव गुफाको चाहिँ हामीले दर्शन गरिसकेर भिजिट गरिसकेर चाहिँ हामी फर्किसकेका छौँ। ब्याकग्राउन्डमा देख्न सक्छौँ अति दामी दिक्तेल बजार अहिलेसम्म पनि मौसमले साथ दिइरहेको छ र अब हामी केही कुहिरोले ढाकिरहेको देखिरहेका छौँ र अब हामी चाहिँ टक्क आफ्नै गन्तव्यतर्फ जानुपर्ने हुन्छ। र आजको यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्न चाहन्छु।